ॐ मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। हरितालिका तीजको सम्पूर्ण दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना। दिदीबहिनीहरू, यहाँहरू यदि हरितालिका तीजको व्रत बस्नु भएको छ भने यहाँहरू भगवानको मन्दिरमा गएर पूजा गर्ने क्रममा विभिन्न प्रकारका पूजा सामग्रीहरू लिएर जानुहुन्छ। हामीले पूजा सामग्रीको लिस्ट पनि राखिदिएका छौँ। त्यो सामग्री तयार गरेर भगवान्कोमा जान सक्नुहुनेछ। मन्दिरमा गएर तपाईँले भगवान्लाई पूजा गर्दाखेरि एउटा बेलपत्र, एउटा फुलपत्र, थोरै सेतो अक्षता हातमा लिएर भगवान्का अलग अलग नामले अलग अलग स्थानमा पूजा गर्नुभयो भने त्यो पूजा परिपूर्ण हुन्छ। त्यसैले यहाँहरूले पूजा गर्दाखेरि सबैभन्दा पहिला हातमा फुल, सेतो अक्षता, बेलपत्र लिएर ओम शङ्कराय नमः भनेर भगवानको जाङमा सम्झेर चढाइदिनु होला। यसै गरी पुनः फेरि ओम शम्भवाय नमः यो मन्त्रको उच्चारण गरेर भगवानको घुँडामा चढाइदिनु होला। ओम भूतेशाय नमः यो भनेर भगवानको सम्पूर्ण विशाल स्वरूपलाई सम्झेर चढाइदिनु होला। ओम नीललोहिताय नमः कटिं पूजयामि भनेर भगवानको कम्मरमा सम्झेर अर्पण गरिदिनु होला। ओम उग्राय नमः नाभिं पूजयामि भनेर भगवानको नाभिमा सम्झेर चढाइदिनु होला। ओम कृशानुरेतसे नमः उदरं पूजयामि यो मन्त्रको उच्चारण गरेर भगवानको पेटमा सम्झेर चढाइदिनु होला। ओम हराय नमः स्तनौ पूजयामि यो मन्त्रको उच्चारण गरेर भगवानको स्तनलाई सम्झेर चढाइदिनु होला। ओम नीलकण्ठाय नमः कण्ठं पूजयामि यो मन्त्रको उच्चारण गरेर भगवानको कण्ठलाई सम्झेर चढाइदिनु होला। ओम शिवाय नमः मुखं पूजयामि यो मन्त्रको उच्चारण गरेर भगवानको मुखलाई सम्झेर चढाइदिनु होला। ओम त्रिनेत्राय नमः नेत्रे पूजयामि यो मन्त्रको उच्चारण गरेर भगवानका दुवै आँखालाई सम्झेर चढाइदिनु होला। ओम रुद्राय नमः कर्णौ पूजयामि यो मन्त्रको उच्चारण गरेर भगवानका दुवै कानलाई सम्झेर चढाइदिनु होला। ओम ललाटाक्षाय नमः ललाटं पूजयामि यो मन्त्रको उच्चारण गरेर भगवानको निधारलाई सम्झेर चढाइदिनु होला। ओम शर्वाय नमः शिरः पूजयामि यो मन्त्रको उच्चारण गरेर भगवानको शिरमा चढाइदिनु होला। ओम नमः शिवाय सर्वाङ्गं पूजयामि यो मन्त्रको उच्चारण गरेर हे भगवान तपाईँको सम्पूर्ण अङ्गमा मैले पूजा गरेँ भनेर सम्झिनुहोला। भगवान शिवजीको पूजाको साथमा सौभाग्यको कामना गर्दै माता पार्वतीको पनि पूजा गर्नुपर्ने हुन्छ। त्यसैले पार्वतीको पूजा गर्दाखेरि रातो फुल, थोरै अक्षता लिएर प्रत्येक मन्त्रमा रातो फुल र अक्षताको साथमा यहाँहरूले केही शिवलिङ्ग अथवा शिवजीकै मूर्ति छ भने सँगै शिव पार्वतीको मूर्ति भए अझै राम्रो, छैन भने त्यसै स्वरूपमा तपाईँहरूले सम्झेर पूजा गर्न सक्नुहुनेछ। ओम उमायै नमः एकपटक, ओम गौर्यै नमः, ओम पार्वत्यै नमः, ओम जगद्धात्रै नमः, ओम जगत्प्रतिष्ठायै नमः, ओम शान्तिरूपिण्यै नमः, ओम हराय नमः, ओम महेश्वराय नमः, ओम शंभवे नमः, ओम शूलपाणये नमः, ओम पिनाकहस्ताय नमः, ओम शिवाय नमः, ओम पशुपतये नमः, ओम महादेवाय नमः। यो मन्त्रको उच्चारण गरेर यहाँहरूले भगवानको पूजा गरिदिनुहोला। पूजा गरिसकेपछि भगवानलाई जल तथा दूध ओम नमः शिवाय मन्त्रको उच्चारण गर्दै अर्पण गरेर भगवानको कपुरको आरती गरिदिनुहोला। ओम कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो मन्त्रले कपुरको आरती गरिसकेपछि ओम नमः शिवायको मन्त्र जपेर हातमा फुल तथा बेलपत्र लिएर पुनः भगवानको प्रार्थना गर्नुहोला। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो मन्त्रको उच्चारण गरेर मन्त्रको पुष्पाञ्जलि चढाएर भगवानलाई दर्शन गर्दै भन्नुहोला, ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरः, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हे प्रभु, तपाईको स्वरूप कस्तो छ थाहा छैन, तर जुन अवस्थामा जस्तो स्वरूपमा हुनुहुन्छ त्यस्तै स्वरूपमा मैले हजुरलाई पूजा गरेको छु। मेरो पूजालाई परिपूर्ण गरेर सदैव मेरो कल्याण गरिदिनु होला भगवान भनेर भगवानलाई दण्डवत प्रणाम गरिसकेपछि हजुरको पूजा परिपूर्ण हुनेछ। यस्ता प्रकारले पूजा गर्नुभयो भने भगवान शिव पार्वती अवश्यमेव प्रसन्न भएर यहाँहरूको मनोकामना परिपूर्ण गर्नुहुनेछ। अस्तु। ओम नमः शिवाय। हर हर महादेव।